स्कुलमा आज एकदमै जाडो छ। वास्तवमा आज सेन्दाईमै जाडो बढेको छ। चिसो भयो राजु भाइलाई? चिसो भएन?
म त जापान खाने भनेको यार दाइ यार, चिसोले उल्टा खाइसक्यो यार।
हाम्रो याम्पु सरलाई पनि चिसो भएछ है। जाडोमा कस्तो मजा आइरहेछ स्कुलमा? उहाँले माहौल बनाउनुहुन्छ के स्कुलमा। गएकोमा चाहिँ गाईघाटको एकजना बहिनी भेटिएको छ। बहिनी फेरि मेरै घर छेउको होइन?
त्यो पनि घर छेउको छिमेकी।
सब्सक्राइब है।
के छ अरे नाम? रबिन।
सबिन तुलुङ राई।
सबिन।
पढाइ कस्तो लागिरहेछ?
उहाँ जे पढेको यहाँ त्यही पढ्नु परेको छ तर रमाइलो रमाइलो।
म के लेसन 6सम्म पढेर पनि बुझिरहेछु।
मैले N5 सकेर आएको, मलाई केही चिन्ता छैन।
ल ए जापानिजमा राम्रो पढाउनु भन त।
とっても
Good teaching.
勉強。
आजको क्लास कस्तो भयो? ब्रेकसम्मको बुझिरहेछ?
एकदम।
यो पाराले हामीले जापानिज भाषा मजाले बोल्न सक्छौँ।
एक महिनामा म फरर बोलेर देखाउँछु तपाईँको यो युट्युब च्यानलको भ्लगमै आउँछु म। ल, जापानिज
तिमीलाई कस्तो लाग्यो आज क्लास?
एकदम राम्रो।
राम्रो लाग्यो? आज हाम्रो अभिशानको पनि 1 रुपियाँको मोबाइल झिक्न लागेको। फोन चाहिँ 1 येनमै होइन दाइ?
ए राखिदिनु दाइ।
यो एउटा।
मलाई यो चाहिँ
यो ब्लू, यो
1 येनमा फोन जापानमा।
ओके।
डाटाको मात्रै पैसा हो।
के चाहियो यो भयो, यो भयो होकेन खानु त।
यो तिम्रो कि कसको? अभिको। कति राम्रो अफर है। सिम कार्ड किनौँ, मोबाइल गिफ्टमा लगाउँ। 6 महिनासम्म त्यही 1900को 19,000को डाटा प्रयोग गरिन्छ, फेरि 20,000को गिफ्ट पाइन्छ।
प्रेजेन्ट प्रेजेन्ट दा नियङ्गो दे प्रेजेन्ट।
मोबाइल किने नि भयो। गङ्गाको पनि अब 1 रुपियाँको फोन खुल्यो है। नाइस है कलर। 1 रुपियाँ, 1 येनमा।
र एन नेपाली 0.086 पैसामा चाहिँ मोबाइल सहित सिम अनि एक महिनाको डाटा फ्री, कल फ्री गाइस।
86।
कस्तो देशमा यो हेर्नु न, आम्मामामा।
दुवैजनाको पछाडिबाट देखाउँदा।
हेर्नु त, नेपालमा यसलाई पर्छ 28-29 हजार रुपियाँ, यहाँ त फ्रीमा एक रुपियाँमा चाहिन्छ, एक रुपियाँमा पाइन्छ।
6 महिनापछि कति गिफ्ट रे?
कस्तो ठाउँ! 6 महिनापछि फेरि 20,000 गिफ्ट फेरि। आमा, राम्रो यार, दामी, नाइस।
गङ्गा जापान नछोड्ने भयो अब। हामीले आज दुईजनाको फोन किन्यौँ। अभिशोर याम्पु राई र गङ्गा साउद दुईजनाले चाहिँ नयाँ फोन लिनुभयो। दुवैजनालाई बधाई छ, बधाई छ है Yampu sir.
Thank you sir.
Ganga sir.
Thank you, तपाईँलाई पनि धेरै धेरै बधाई छ है।
ल ठिकै छ यतिको फोन, काम चलाऊ।
राम्रो हेर्नुहोस्।
ल, मेसेज लेखेर पठाउनु अहिले म सोध्छु।
हामी तिनजना मोबाइल निकाल्ने टोली चाहिँ यति बेला घुमिरहेका छौँ सेन्दाईका विभिन्न क्षेत्रहरू।
हजुर। हजुर। ए ल ल।
अब केही दिनमा काम गर्न पाइनेछ।
कतिचोटि आयो? अनि भने जसरी कहाँ भनेको दिनमा कहाँ बनाउँछ भयो।
होइन, अस्ति हाम्रो ब्याङ्क कार्ड बनेको भए अस्ति हुन्थ्यो काम।
अस्ति नै अहिलेसम्म गइसक्थ्यो, 2-3 दिन भइसक्थ्यो, हामी एक हप्ता पुरा हुने हामीले।
आजबाट मलाई चाहिँ किचनमा राहत मिलेको छ। धानुक भाइ एचएम पढेको मान्छेले खाना पकाएपछि म जस्तो बबुरुको के काम? भाइले जस बवाल बनाउँछ है, मिठो बनाउँछ। मेरो पनि नमिठो चाहिँ हुँदैन, तर पछिल्लो समय नुन चर्को नुन नलाग्ने समस्या निकै बढेपछि भाइले म पनि पकाउँछु ल दाइ खाना भन्यो, मैले पनि ल पकाउने भने। आज बिहान फेरि आलु काँचो भएछ। दाइले जानी जानी आलु आधा काँचो बनाउनु भएको हो भनेर सोध्छ। यता हेर त,